भूकम्पले क्षति पुर्याएपछि निर्माण भएका घर हेर्दा चिटिक्क देखिन्छन्। राष्ट्रिय पुनर्निर्माण कार्यक्रम अन्तर्गत भूकम्प प्रतिरोधी दुई कोठे घर निर्माण गरिएको थियो। रामेछाप जिल्लाका 43,609 जना लाभग्राही मध्ये करिब 90%ले भूकम्प प्रतिरोधी घर निर्माण गरिसकेका छन्। तर यी घरमा पीडित बस्न सकेका छैनन्। दुई कोठे घरमा बस्नको लागि सांघुरो भएकाले बाध्य भएर जोखिमपूर्ण घरमै बस्नु परेको भूकम्प प्रभावितहरूको भनाइ छ। भूकम्प प्रतिरोधी घरहरूमा दाउरा, घाँस राख्न र गाईबस्तु थुन्न प्रयोग गरिएको छ।
पाहुना पात नि आउँछन्। अब बुढाबुढी पनि सुत्न पर्यो, छोरा बुहारी पनि सुत्लान् सँगसँगै हो, कुरो त्यस्तै आउँछ नि। भइसकेपछि अब हामीले सुताउने कहाँ?
अनि अब ठाउँ नपुगेपछि त रुखको फेदमा बस्ने कुरो आएन, ओडारमा बस्ने कुरो नै आएन। अब बस्नु पऱ्यो त्यही जोखिम भएको घरमै, नयाँ घरमा ठाउँ पुग्दैन, अनि गर्ने के त?
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सहरमा कोठा भाडामा लिएर बसेका मानिसहरूलाई हेरेर घरको नक्सा तयार गरेकाले यो अवस्था आएको जनप्रतिनिधिको आरोप छ। यता पुनर्निर्माण प्राधिकरणले तयार गरेको घरको डिजाइन नै गलत रहेको स्थानीय सरकारको आरोप छ।
नक्साकै त्रुटि थियो भन्नुपर्छ। अब त्यो चाहिँ प्राविधिकले हेर्ने भनेको चाहिँ यो चाहिँ भूकम्प प्रतिरोधी छ कि छैन भन्ने मात्रै दिएर उहाँहरूलाई रोज्न दिएको भए सायद सबैको आफ्नो घरमा बस्थ्यो।
आवास निर्माणमा नै सरकारले गल्ती गरेको र दिएको सुविधा पनि नलिए खोसिने डरले प्रभावितहरूले घर निर्माण गरेका थिए। यता पीडित भने अन्य जिल्लाका प्रभावितले पनि यस्तै शास्ति भोग्नु नपरोस् भन्दै सरकारलाई उचित घर निर्माण गर्न सुझाव दिँदै आएका छन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।